बाबा नमस्ते। नमस्ते सबैमा। यो चाहिँ हाम्रो नर्थ वेस्ट तमु सोसाइटीको एनुअल पिकनिकको सानो झलक यहाँहरूलाई पस्किँदैछु, इन्जोय गर्नुहोला।
लगाउने धोको नपुग्दै मर्छु पो क्यारे भन सोल्टी, बरोबर नढाटी, हे भन सोल्टी, बरोबर नढाटी। लेकाली हे हे चोयाको डोको।
पिकनिकको माहौललाई रमाइलो बनाउन यो सानो डेकोरेसन पनि हामी गर्दैछौँ सुरुवातमा। र यसपालिको पिकनिक चाहिँ हाम्रो सधैँभन्दा एकदमै फरक रहेको छ, किनभने हामीले अन the spot cooking गर्दैछौँ। यो हाम्रो पहिलो पटक रहेको छ। युजली बार्बिक्यू मात्रै अन the spot गर्थ्यौँ, योपालि चाहिँ हाम्रो खाना everything is cooking on the spot. खसीको मासु, पुलाउ, पनिर तरकारी and all the other delicious food. सधैँ चाहिँ हाम्रो पिकनिक अनि लोसारको सो स्टपर सेलरोटी पनि रेडी भइसकेको छ खानको लागि।
आँखैमा गाजल लपक्कै भन माया लाइदिउँ कि छपक्कै बैसैमा, बैसैमा।
Selroti, it looks
so delicious.
So delicious, yummy.
मेरो छोरा सुजेलाई पनि सेलरोटी एकदम मन पर्यो अनि पिकनिक पनि एकदम इन्जोय गर्यो। सो उसले चाहिँ भोइस रेकर्ड पनि गर्छु भनेर he is recording with me.
कर्कालो पारी पर्ख तिमीलाई रोइरहनै नपारी बैसैमा, बैसैमा मर्छु पो क्यारे भन सोल्टी, बरोबर नढाटी, हे भन सोल्टी, बरोबर नढाटी। लेकाली हे हे चोयाको डोको, सानो माया हे हे लगाउने धोको, नपुग्दै मर्छु पो क्यारे भन सोल्टी, बरोबर नढाटी, हे भन सोल्टी, बरोबर नढाटी, हे भन सोल्टी, बरोबर नढाटी, हे भन सोल्टी, बरोबर नढाटी।
Thank you for the picnic, everyone, and sing a song.
हाँसेर बोलेर बिताउँ जौवनैमा। सही, सही, सही। अब यति हो हजुर। हामीले अहिले ताली बजाए पो फेरि नाच्नुहुन्छ त, हो कि होइन? अब ताली बजाएन भने त नाच्नुहुन्न। त्यस कारणले गर्दा भनेर हामीले प्रमाणपत्र गऱ्यो। उहाँलाई त यो सबै कुरोको लागि हो क्या। यहाँ त उहाँ त खम्बा हो क्या, एउटा हाम्रो नेपाल, के अरे, गुरुङ समाजको खम्बा।
यो एउटा पर्फेक्ट ह्युमन बिइङ भन्छ नि, त्यो शब्द चाहिँ उहाँले बोक्नुहुन्छ है त। Thank you भन्छ।
एकदमै, एकदमै। उहाँ छैन भने हामी त टुहुरो हुन्छौँ है हजुर, हामी अधुरो हुन्छौँ। त्यस कारणले फेरि ताली बजाउनु त हजुर, ल त। हो। यहाँ घाँटी सुकिसक्यो मान्छेको। हजुर। भने हो। के छ?
सबैभन्दा आदरणीय दिदी।
एकदमै सक्रिय मेम्बर हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद छ, जो सधैँ हामीलाई चाहिँ उहाँले के गर्नुभएको थियो, कस्तो कस्तो प्रस्तुति थियो उहाँको, एकचोटि ताली बजाउनुहोस् त। उहाँको बेस्ट प्रस्तुति थियो, बेस्ट प्रस्तुति थियो। ठिक छ।
सधैँको पिकनिक चाहिँ यसपालि पनि आर्टिस्ट, भलिन्टियर्स र स्पोन्सर्सहरूलाई रेकग्निसन गऱ्यौँ अनि ग्रेजुएट स्टुडेन्ट्सहरूलाई र नयाँ परिवारहरूको पनि इन्ट्रोडक्सन हामीले लियौँ।
हाम्रो महान कलाकार हुनुहुन्छ, हाम्रो नेपाली समाज, हाम्रो गुरुङ समाजको खम्बा हुनुहुन्छ र धेरै वर्षदेखि एकदमै इन्टरनेसनल रूपमा पनि परिचित।
Okay. Bunnies enjoy her noodles and he's tasty and yummy and he's very happy and tastier.
She is very happy.
आँखैमा झिमिकै रातो चोलो, पाखुरीमा टिमिकै तिम्रो माया, आँखैमा झिमिकै के गर्नु कर्कालो।
Happy birthday. र बच्चाहरूलाई त छुटाउनै भएन, पिनियाटा सधैँ चाहिँ पिनियाटा राखेको एकदमै रमाइलो मान्यो उनीहरूले। र एट the same time योपालि चाहिँ आर्ट एन्ड क्राफ्ट पनि उनी आन्टीले गराइदिनु भयो, त्यसको लागि thank you so much. एकदम रमाइलो भयो झन् आर्ट एन्ड क्राफ्ट बच्चालाई।
Thank you for the yummy candy, the sweets.
लेकाली हे हे चोयाको ढोको, सानो माया हे हे लगाउने।
र यसै गरी रमाइलोसँग हाम्रो यसपालिको गुरुङ पिकनिक पनि सकियो। Thank you all for coming and watching.